कैलालीमा नेपाल प्रहरीले गैरकानुनी रूपमा पसल तथा गोदाममा छापा हानिरहेको छ। भन्सार छली तथा राजस्व चुहावट भएको भन्दै कैलाली प्रहरीले व्यवसायीलाई दुःख दिने नियतले छापा हान्ने धन्दा चलाएको हो। राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण गर्ने अधिकार राजस्व अनुसन्धान विभागको भए पनि कैलालीमा भने यो काम गैरकानुनी रूपमा प्रहरीले गरिरहेको छ। यस्तै भन्सार कार्यालयले गर्ने काम समेत प्रहरीले गरिरहेको पाइएको छ। राजस्व चुहावट तथा भन्सार सम्बन्धी कार्य गर्न सरकारले अनुसन्धान विभाग र भन्सार विभाग गठन गरी मातहत कार्यालय समेत खोलेको छ। कानुनले प्रहरीलाई भन्सार छली र राजस्व चुहावटको सन्दर्भमा कुनै अधिकार नदिएको भए पनि प्रहरीले भने वर्दी र शक्तिको आडमा व्यवसायीलाई दुःख दिने श्रृङ्खला चलाएको हो। सहकर्मी नारायण अवस्थीको रिपोर्ट।
भन्सार ऐन 2064 को दफा 33 मा भन्सार कार्यालयबाट जाँचपास भएका मालवस्तु र त्यस्तो मालवस्तु ढुवानी गरिरहेको साधन राजस्व चुहावट सम्बन्धी प्रचलित कानून बमोजिम अनुसन्धान गर्न अधिकार प्राप्त अधिकारी बाहेक अर्थ मन्त्रालय वा महानिर्देशकको पूर्व स्वीकृति नलिई अन्य निकायले खोल्न र जाँच्न पाउने छैन भन्ने उल्लेख छ। तर कैलाली प्रहरीले भने भन्सार जाँचपास भएको सामान, सवारी साधन र व्यवसायीको गोदाममा जुनसुकै समय छापा हान्न सक्छ। कैलाली प्रहरीले केही दिन यता धनगढीमा एकपछि अर्को व्यवसायीको गोदाममा छापा हानिरहेको छ। भन्सार ऐन विपरीत कैलाली प्रहरीले वैशाख 16 गते धनगढी 4 स्थित चटकपुरमा रहेको आशिष अग्रवालको अर्डेन्ट इन्टरप्राइजेस प्रालीमा छापा हानेको छ। सादा पोसाकका प्रहरी सहायक निरीक्षक गजेन्द्र बहादुर चन्द र लछिराम दियालको टोलीले पसलमा छापा हान्दै 27 लाखको कृषि उपकरण नियन्त्रणमा लिएको हो। भन्सार छली गरेको सूचनाको आधारमा अग्रवालको पसलमा छापा हानेर सामान सहित ट्रक बरामद गरी आवश्यक कारबाहीका लागि कैलाली भन्सार कार्यालय बुझाएको बताउँछन् कैलाली प्रहरी प्रमुख पदम बहादुर विष्ट।
शङ्का गर्ने धेरै ठाउँहरू रहेछ त्यहाँ। त्यसैले अब हामीले चाहिँ यसको अनुसन्धान चाहिँ उसले गर्ला भन्सारले, किनभने उसको चाहिँ अब कागज हेर्ने, त्यसको भेरिफाई गर्ने, बिल हेर्ने, अनुसन्धान गर्ने जिम्मा त भन्सारलाई छ नि त।
भन्सार ऐन 2064 को दफा 39 को 1 मा कसैले भन्सार महसुल छली वा चोरी पैठारी गरी ल्याएको मालवस्तु कुनै घर, भवन, गोदाम वा अन्य कुनै पनि ठाउँमा लुकाएको वा राखेको छ भन्ने विश्वास वा शंका गर्नुपर्ने मनासिब कारण भएमा महानिर्देशक वा सम्बन्धित भन्सार अधिकृतले कारणसहितको निर्णय गरी त्यस्तो घर, भवन, गोदाम वा ठाउँको खानतलासी लिन वा लिन लगाउन आदेश दिन सक्नेछ भन्ने उल्लेख छ। यस्तै उपदफा 2 मा खानतलासी लिनु अघि सो घर, भवन, गोदाम वा ठाउँको धनीलाई खानतलासी लिनुको कारण समेत खोली सूचना दिनुपर्ने कानुनी व्यवस्था छ। तर कैलाली प्रहरीले भने वर्दी र हतकडीको आडमा पसल, गोदाममा छापा हान्ने र व्यवसायीलाई हतकडी लगाएर थुन्ने काम गरिरहेको छ। व्यवसायी आशिष गुप्ता।
मैले आफ्नो सारा सामान पनि सबै देखायो, सारा सामानको गिन्ती गरायो, एक्ज्याक्ट हाम्रो टोटल सामान थियो। सामानमा कोही पनि तलामाथि थिएन। फेरि पनि प्रहरीले जबरजस्ती गरेर राति हामीलाई 1:30 बजे 2 बजेको टाइममा हामीलाई जबरजस्ती हथकडी लगाएर यहाँबाट चोरीको मुद्दा बनाएर हामीलाई जेबरका पठाइयो। अनलाइन भिजिटिएस, भ्याट बिल, गाडीको भन्सार र टोटल सबै लिगली डकुमेन्ट्स हामीसित सबै राखेको छ।
कैलाली प्रहरी प्रमुखमा पदम बहादुर विष्ट आएपछि सादा पोसाकका प्रहरीको ज्यादती बढेको व्यवसायीहरूले बताएका छन्। प्रहरीले भन्सार ऐनको मात्र नभएर राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण ऐन 2052 को समेत उल्लङ्घन गरेर आफ्ना गतिविधि बढाएको देखिन्छ। राजस्व चुहावट भएको शंका लागेमा महानिर्देशक वा निजले खटाएको अधिकृत स्तरको कर्मचारीले आकस्मिक रूपमा जुनसुकै व्यक्ति, यात्रु वा ढुवानीका साधनलाई नियन्त्रणमा लिई खानतलासी लिन, कुनै घर, पसल, गोदाम लगायतका स्थानमा प्रवेश गर्न, यातायातका साधनलाई रोकी आवश्यक कागजात माग गर्न वा तलासी लिन, कुनै भवन, गोदाम, पसल, कारोबार स्थल, जग्गा र स्थानमा उपस्थित भई खान तलासी लिन, सिलबन्दी गर्न वा कुनै मालवस्तु वा कागजात नियन्त्रणमा लिन सक्ने व्यवस्था छ। तर यस्तो अधिकार प्रहरीलाई भने दिइएको छैन। तर कैलाली प्रहरीले कानुनले नदिएको अधिकार प्रयोग गरेर व्यवसायीलाई आतंकित बनाएको गुनासो गरिएको छ।
हाम्रो माथिबाट आदेश हो हाम्रो एसपी साहबको, हामीले हजुरको गाडी लिएर जाने। एसपी साहबको निर्देशनले सारा सामान हाम्रो भन्सारमा बुझाइदियो। भन्सार बुझाउने बेलामा पनि हामीले सारा सामान आफ्नो पुरा क्वान्टिटी एक एक गन्ती गरेर 12वटा आइटमको जतिको भन्सार काटेको थियो त्यति सामानको भ्याट बिल सारा सबै कागजात मैले त्यहाँ भन्सारमा प्रस्तुत गरिदिएँ।
वैशाख 16 गते धनगढीमा व्यवसाय गर्दै आएका गुप्ताले युपी 31 37 71 1 नम्बरको ट्रकमा महेन्द्रनगरबाट कृषि उपकरण धनगढी ल्याएका हुन्।
उनले कञ्चनपुरको गड्डा चौकी नाका हुँदै धनगढी ल्याएको 12 किसिमको कृषि उपकरणको प्रज्ञापन पत्र, VCTS लगायतका कागजपत्र देखाउँदा देखाउँदै पनि प्रहरीले मध्यरातमा हतकडी लगाएर उनीसहित ट्रक र सामान जिल्ला प्रहरी कार्यालय लगेको हो। कैलाली प्रहरी प्रमुखले व्यवसायीमा त्रासको वातावरण निर्माण गर्न सादा पोसाकका प्रहरी परिचालन गरेको गुनासो व्यवसायीहरूले गरेका छन्। सादा पोसाकका प्रहरीको आदेश नमान्ने व्यवसायीको पसलमा छापा हान्दै व्यवसायीको बदनाम गर्ने तथा आर्थिक र मानसिक क्षति पुगाउन कैलाली प्रहरी उद्धत रहेको व्यवसायीहरूले गुनासो गरेका छन्। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।